चाहिँ I want भन्ने। तपाईँ के गर्न चाहनुहुन्छ त? तपाईँ केही म यस्तो गर्न चाहन्छु हैन, जस्तो म अङ्ग्रेजी बोल्न चाहन्छु, I want to speak English, I want to speak English, म अङ्ग्रेजी बोल्न चाहन्छु। म चाहन्छु भनेको I want. जस्तो अरू पनि इक्जाम्पल हेरौँ, म जान चाहन्छु हैन, I want to go। म आउन चाहन्छु, I want to come। म पढ्न चाहन्छु, I want to read हैन। म डाक्टर बन्न चाहन्छु, म डाक्टर बन्न चाहन्छु हैन, I want become a doctor. Okay, I want become a doctor, I want to become a doctor. Okay, to यसमा पनि टु लगाउनु पर्यो है त। अनि अर्को चाहिँ के त, म तिमीसँग कुरा गर्न चाहन्छु, म तपाईँसँग कुरा गर्न चाहन्छु, तपाईँले बोल्नु पर्यो भने चाहिँ I want to talk to you. Okay, I want to, double to नभएर सिङ्गल टु मात्रै लगाउनु होला है त। मिस्टेकले टाइप गर्दा चाहिँ डबल टु भएको छ। So I want to talk to you, म तिमीसँग कुरा गर्न चाहन्छु। सो यसै गरी तपाईँले के गर्न चाहनुहुन्छ, तपाईँ गर्न चाहन्छु बोल्नको लागि चाहिँ तपाईँले I वान्टबाट स्टार्ट गर्ने। अब के के बन्न चाहन्छु भन्दा to go, to come, to read हैन, to become a doctor, to talk to you हैन। यसरी चाहिँ I want to dance, म नाच्न चाहन्छु, I want to sing, म गाउन चाहन्छु हैन, I want to teach, म पढाउन चाहन्छु, म सिकाउन चाहन्छु। यसै गरी तपाईँले धेरै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ एक्सन भर्बहरू जुन तपाईँले केही गर्नको लागि चाहिँ जुन एक्सन कार्य गर्नुहुन्छ त्यो तपाईँले गर्नको लागि त्यस्ता भर्बहरूको बारेमा तपाईँसँग चाहिँ नलेज हुनु पर्यो कि तपाईँलाई त्यसको अर्थ चाहिँ थाहा हुनु पर्यो। ओके, जो तपाईँ के बन्न चाहनुहुन्छ हैन, त्यो पनि तपाईँसँग चाहिँ त्यसको नेपालीमा र अङ्ग्रेजीमा मिनिङ जान्नु पर्यो है त। I need, I need भनेको मलाई आवश्यक छ, मलाई आवश्यक छ, तपाईँलाई कुनै वस्तुको आवश्यक छ बोल्नु पर्यो हैन। यसमा चाहिँ मलाई आवश्यक छ भन्दाखेरि चाहिँ तपाईँलाई कुनै वस्तुको घरको आवश्यक छ हैन, मोबाइलको आवश्यक छ, कारको आवश्यक छ, तपाईँलाई के को आफ्नो वस्तुको आवश्यक छ भनेर बोल्नको लागि चाहिँ हामीले I निडको प्रयोग गर्छौँ। जस्तो मलाई कलमको आवश्यक छ, I need a pen, I need a pen. Okay, अब यसमा तपाईँले केही गर्न आवश्यक छ बोल्नु पर्यो भने चाहिँ I need to लगाउने। ओके, I need, मलाई त्यहाँ जान आवश्यक छ, I need to go there, need to लगाउने। तपाईँलाई कुनै चिजको आवश्यकता छ, कुनै वस्तुको आवश्यकता छ भने I need त्यसपछि चाहिँ नाउन लगाउने। ओके, तपाईँलाई केही गर्न आवश्यक छ हैन भने चाहिँ के गर्ने त, I need plus verb राख्ने, भर्बको फर्स्ट फर्म राख्ने। ओके, टु लगाउने, I need to हैन। यदि वस्तुको बारेमा कुरा गर्यो भने चाहिँ नाउन लगाउने, टु लगाउनु चाहिँ परेन है त। तपाईँले यो बुझ्नु पर्यो कि I need a pen, मलाई कलमको आवश्यक छ। तपाईँलाई के त पेन भनेको एउटा चिज हो हैन, कलम। सो त्यो बोल्दा चाहिँ टु प्रयोग नगर्ने है त। त्यस्तै तपाईँले भन्नु पर्यो, बोल्नु पर्यो मलाई घरको आवश्यक छ, के भने त I need a house, मलाई एउटा घरको आवश्यक छ, I need a house. मलाई एउटा कारको आवश्यक छ, I need a car. मलाई एउटा मोबाइल फोनको आवश्यक छ, I need a mobile phone. त्यही मोबाइलमा पनि तपाईँलाई मलाई एउटा आइफोनको आवश्यक छ बोल्नु पर्यो भने चाहिँ के बोल्ने त, I need an iPhone. An के हो त, आईसँग सुरु भएको छ नि आइफोन, सो एन लाग्छ भावल साउन्ड अगाडि चाहिँ हैन। I need an phone. अब अर्को छ I dare. I dare भनेको हिम्मत गर्नु, म हिम्मत गर्छु हैन। तपाईँले बोल्ने हिम्मत गर्नुहुन्छ, जाने हिम्मत, आउने हिम्मत हैन, कुरा गर्ने हिम्मत हैन। तपाईँको हिम्मत गर्छु भन्दाखेरि चाहिँ I डेयरको प्रयोग गर्ने। म हिम्मत गर्छु, म जाने हिम्मत गर्छु, I dare to go, I dare to go. Okay, म जाने हिम्मत गर्छु, I dare to go. म आउने हिम्मत गर्छु, के भन्नुहुन्छ त, I dare to come. म तपाईँसँग कुरा गर्ने हिम्मत गर्छु, I dare to talk to you. म नाच्ने हिम्मत गर्छु, I dare to dance. म गाउने हिम्मत गर्छु, I dare to sing a song. म गीत गाउने गर्छु हैन, म गीत गाउने हिम्मत गर्छु बोल्नु पर्यो भने चाहिँ। अर्को छ म यो विषयमा, म यस विषयमा चाहिँ बोल्ने हिम्मत राख्छु, बोल गर्छु भन्नु पर्यो भने चाहिँ I dare to speak on this matter.
I dare to speak on this matter. यसै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। I dare to अनि भर्बको फर्स्ट फर्म राख्नु पर्यो जुन तपाईँ बोल्दै हुनुहुन्छ भने, हैन? सिङ, म गाउने हिम्मत गर्छु, म जाने, यस्ता थुप्रै हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ। सो स्ट्रक्चर, म हिम्मत गर्छु, म हिम्मत राख्छु बोल्दाखेरि चाहिँ I dare लगाउने अनि टु त्यसपछि भर्बको फर्स्ट फर्म लगाएर चाहिँ वाक्य स्टार्ट गर्ने। ओके, I began. I बिग्यानको अर्थ हुन्छ मैले गर्न थालेँ, हैन? म गर्न लागेँ, मैले गर्न थालेँ, मैले गर्न लागेँ। I began, I began. उनी रुन थाले, she began to cry, she began to cry. Okay, so त म रुन थालेँ बोल्नु पर्यो भने चाहिँ I began to cry. यसैमा तपाईँले ऊ, उनी, हैन, यो, तिनीहरू भनेर चाहिँ तपाईँले सेकेन्ड पर्सनको लागि चाहिँ, हैन, थर्ड पर्सनको लागि चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ सब्जेक्ट चेन्ज गर्नु पर्यो। ओके, अरू सेम नै हुन्छ। म जान लागेँ, I began to go. म सोच्न लागेँ, I began to think. म अङ्ग्रेजी बोल्न लागेँ बोल्नु पर्यो, I began to speak English. म सुत्न लागेँ, I began to sleep. Okay, I began to sleep. यसमा पनि सेम नै छ, मात्र म गर्न थालेँ, तपाईँ के के गर्न थालेँ भनेर बोल्नु पर्यो भने चाहिँ भर्बको फर्स्ट फर्म लगाउने टु पछाडि। ओके, सो गो पनि भर्बको फर्स्ट फर्म हो, थिङ्क, स्पिक, स्लिप, हैन? म आउन थालेँ, I began to come, हैन? यसै गरी तपाईँले म गीत गाउन थालेँ, I began to sing a song. म नाच्न थालेँ, I began to dance. म पौडिन थालेँ, I began to swim, हैन? यसै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। ओके, सो अर्को छ I used to. I used to भनेको म गर्ने गर्दथेँ। तपाईँको पास्ट, तपाईँ सानोमा के गर्नुहुन्थ्यो त, तपाईँको बानी के थियो त सानोमा, हैन? अहिले तपाईँ ठुलो भएपछि अरूलाई बताउनु म यस्तो गर्ने गर्दथेँ, म उस्तो गर्ने गर्दथेँ, हैन? बोल्नु पर्यो भने चाहिँ युज टुको प्रयोग गर्ने। I used, जस्तो म खेल्ने गर्दथेँ, I used to play, I used to play. Okay, म खेल्ने गर्दथेँ, I used to play. यसैमा पनि अरू पनि हेरौँ। म नाच्ने गर्ने गर्दथेँ, I used to dance. म पत्र लेख्ने गर्दथेँ, म चिठी लेख्ने गर्दथेँ, I used to write a letter, I used to write a letter. म ट्युसन पढाउने गर्दथेँ, I used to teach tuition अथवा कोचिङ क्लासेस भन्न सक्नुहुन्छ, हैन? म मन्दिर जाने गर्दथेँ, I used to go to the temple, I used to go to the temple. Okay, so कुनै पास्टको ह्याबिट, आदतलाई तपाईँले चाहिँ म यस्तो गर्ने गर्दथेँ भनेर बोल्नु पर्यो भने चाहिँ I used to प्रयोग गर्ने, I used टुको। Okay, so I am, I एमको अर्थ अर्को हुन्छ म गर्दैछु। तपाईँ के गरिरहेको, कन्टिन्यू तपाईँ के गरिरहनु भएको छ प्रेजेन्टमा भने चाहिँ I am अनि भर्बको फोर्थ फर्म प्रयोग गर्ने। ओके, जस्तो म अङ्ग्रेजी पढाइरहेको छु, म अङ्ग्रेजी पढाउँदैछु, I am teaching English, I am teaching English. त्यस्तै अरू पनि हेरौँ। म खेल्दैछु, प्लेइङ भनेको खेल्दै हुनु, हैन? प्ले भनेको खेल्नु, प्लेइङ भनेको खेल्दै अथवा खेलिरहेको छु बोल्नु पर्यो। I am playing, म खेलिरहेको छु, म खेल्दैछु। म पकाउँदैछु बोल्नु पर्यो तपाईँले, पकाइरहेको छु अथवा पकाउँदैछु, कुकिङ, हैन? I am cooking. म अध्ययन गर्दैछु, I am studying. म आउँदैछु, I am coming. Okay, I am coming. यसै गरी तपाईँ म यस्तो गर्दैछु, गरिरहेको छु भन्न तपाईँले कन्टिन्यू जे काम गरिरहनु भएको छ त्यो कुरा बताउनको लागि चाहिँ I am अनि भर्बको फोर्थ फर्म प्रयोग गर्ने। ओके, जस्तो खेल्दैछु, पकाउँदैछु, पढ्दैछु, आउँदैछु, जाँदैछु, म यस्तो गर्दैछु, भाँडा माझ्दैछु, पोछा लगाउँदैछु, हरेक कुराहरू तपाईँले यदि गर्दैछु, गरिरहेको छु भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ I am अनि भर्बको फोर्थ फर्म लगाउने। ओके, सो गर्दै थिएँ भन्नु पर्यो तपाईँले I was. तिमीले बोलाएका थियौ, म यस्तो काम गर्दै थिएँ, हैन? थिएँ भन्ने कुरा गर्छौँ नि हामी। सो I was गर्दैछुको लागि चाहिँ एमको प्रयोग गर्ने, हैन? गर्दै थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ वाजको प्रयोग गर्ने। ओके, सो म विद्यालय जाँदै थिएँ, I was going to school, I was going to school. हिजोको कुरालाई तपाईँले बोल्नु पर्यो भने चाहिँ, हैन? I was going to school. त्यस्तै म नाच्दै थिएँ, I was dancing. म पकाउँदै थिएँ बोल्नु पर्यो, I was cooking. म हिँड्दै थिएँ, I was working. म खाँदै थिएँ, I was eating, हैन? यसरी चाहिँ तपाईले आफ्नो डेली बेसिसको जुन कुराहरू तपाई गरिरहनुहुन्छ त्यस्ता कुरालाई बताउनको लागि चाहिँ I am प्रेजेन्टमा, तपाईले पास्टमा गर्दै थिएँ, गरिरहेको थिएँ, हैन, बोल्नु पर्यो भने चाहिँ I was. Okay, I will be. I will be को प्रयोग हुन्छ म हुनेछु। ओके, म गर्दै हुनेछु, तपाई कुनै काम चाहिँ गर्दै हुनेछु भनेर बोल्नु पर्यो भने चाहिँ I will be को प्रयोग गर्ने, जुन भविष्यको बारेमा बताउनु पर्यो भने चाहिँ। ओके, जस्तो म पढ्दै हुनेछु, I will be reading. दैदै लास्टमा आएको छ अथवा रहेको रहेकी छ भने चाहिँ तपाईँले यति कुरा याद गर्नु पर्यो कि पढ्दै, खाँदै, गर्दै अथवा रहेको, हैन, कुराकानी गर्दाखेरि चाहिँ तपाईँले जहिले पनि भर्बको फोर्थ फर्म लाग्छ। ओके, फर्स्ट फर्ममा चाहिँ आइएनजी लागेको लगाउनु पर्यो, फर्म लगाउनु पर्यो। ओके, म पढ्दै हुनेछु, I will be reading, भविष्यको कुरामा गर्दाखेरि चाहिँ। अब अरू पनि हेरौँ, तपाईँले म तिमीसँग कुरा गर्दै हुनेछु बोल्नु पर्यो भविष्यमा। सो स्ट्रक्चर के छ त? I will be, म हुनेछु, के त? तिमीसँग कुरा गर्दै, टकिङ टु you, म तिमीसँग कुरा गर्दै हुनेछु, I will be talking to you. म त्यहाँ जाँदै हुनेछु, I will be going there, I will be going there. म खाना पकाउँदै हुनेछु, I will be cooking the food, I will be cooking the food. म गीत गाउँदै हुनेछु, I will be singing a song. Okay, I will be singing a song. यसै गरी त I am about to. I am about to हामीले कति बेला भन्ने त? जब तपाईँले कुनै काम गर्नै लागेको वा लाग्दैछु भनेर बोल्नु पर्यो भने, नै लागेको वा लाग्दै, कुनै पनि सेन्टेन्समा नेपाली वाक्यमा तपाईँले म जानै लागेको, हैन, म आउनै लागेको, म सुत्नै लागेको, खानै लागेको, हैन, म हिँड्नै लागेको, म नाच्नै लागेको, म गाउनै लागेको, यस्ता कुराकानी जुन लागेको लाग्दै भन्नुहुन्छ, हैन, त्यति बेला तपाईँले अबाउट टुको प्रयोग गर्ने। Okay, I am about to अनि भर्बको फर्स्ट फर्म राख्ने। म बजार जानै लागेको छु, म बजार जानै लागेको छु भनेर बोल्नु पर्यो भने चाहिँ I am about to go to the market. I am about to go to the market. About to plus भर्बको first form. जानु भनेको त गो। ओके, सो गो भनेको के हो त? भर्बको फर्स्ट फर्म हो। तपाईँ म सुत्नै लागेको छु, I am about to sleep, हैन, म खानै लागेको छु, I am about to eat. यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। अब तपाईँले यही वाक्यलाई लागेको थिएँ, म जानै लागेको थिएँ भनेर बोल्नु पर्यो, म बजार जानै लागेको थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ I was about to go to the market. एमको ठाउँमा के प्रयोग गर्ने त? वाजको प्रयोग गर्ने। ओके, अर्को हेरौँ, I have to. I have to भनेको गर्नु छ, नै पर्छ, मैले बोल्नै पर्छ, मैले बोल्नु पर्छ, हैन। I have to speak, I have to speak, मैले तिमीसँग कुरा गर्नुपर्छ, गर्नै पर्छ, हैन, बोल्नु पर्यो। I have to talk to you. अर्को छ I had to. तपाईँलाई कुनै काम गर्नु पर्यो भने चाहिँ I had to को प्रयोग गर्ने, गर्नै पर्यो अथवा गर्नु पर्यो भनेर चाहिँ। ओके, मलाई खाना पकाउनु पर्यो, I had to cook, I had to cook. पर्नेछ, हैन, मलाई यस्तो काम गर्न पर्नेछ भनेको त भविष्यमा चाहिँ। So I will have to, I will have to. मलाई खाना पकाउनु पर्नेछ, I will have to cook, I will have to cook. खाना पकाउनु पर्ने हुनेछ भन्न चाहिँ तपाईँले बोल्नु पर्यो भने I will have to cook. Having to, having to भनेको चाहिँ कुनै काम गर्न परिरहेको छ भन्नु पर्यो भने चाहिँ। ओके, केही काम चाहिँ मलाई यस्तो गर्न परिरहेको छ भनेर बोल्नु पर्यो भने चाहिँ ह्याभिङ टुको प्रयोग गर्ने। मलाई खाना पकाउन परिरहेको छ भन्नु पर्यो भने चाहिँ I am having to cook. Okay, I am having to cook, मलाई खाना पकाउनै परिरहेको छ। Okay, I am having to cook. अर्को हेरौँ, I want to. I want to भनेको म चाहन्छु, म चाहन्छु, I want to, आफ्नो इच्छा भन्नु पर्यो के, म यस्तो गर्न चाहन्छु, हैन, केही काम गर्न चाहन्छु। तपाईँले बोल्दाखेरि चाहिँ आफ्नो इच्छा बताउँदाखेरि चाहिँ वान्ट टुको प्रयोग गर्ने। म केही खान चाहन्छु, I want to eat something, I want to eat something, म केही खान चाहन्छु, I want to eat something. Okay, अब तपाईले वान्ट्स टु कति बेला प्रयोग गर्ने त? जब तपाई सब्जेक्टमा चाहिँ सिङ्गुलर हुन्छ, he, she, it र नेमसँग चाहिँ के त वान्ट्स टुको प्रयोग गर्ने। बहुवचन प्लुरलसँग चाहिँ वान्ट टुको प्रयोग गर्ने भने सिङ्गुलर नाउनसँग चाहिँ वान्ट्स टुको प्रयोग गर्ने। जस्तो ऊ मसँग कुरा गर्न चाहन्छ, he wants to talk to me. He wants to talk to me. Wanted to, म चाहन्थे, कुनै कुरा चाहिँ गर्न चाहन्थे, हैन? बोल्नु पर्यो भने तपाईको चाहना थियो, म यस्तो गर्न चाहन्थे, हैन? म डाक्टर बन्न चाहन्थे, म त्यहाँ घुम्न चाहन्थे, हैन? यसरी चाहिँ बोल्दाखेरि चाहिँ जस्तो म तिमीलाई भेट्न चाहन्थे, I wanted to meet you. I wanted to meet you. I like to. I like to भनेको मनपर्छ, मन लाग्छ, हैन? बोल्नु पर्यो भने चाहिँ मलाई किनमेल गर्न जान मनपर्छ, I like to go shopping. I like to go shopping. तपाईलाई कुनै कुरा मनपर्छ, मलाई गाउन मनपर्छ, I like to sing. मलाई नाच्न मन लाग्छ, मनपर्छ, हैन? I like to dance. मलाई खाना पकाउन मनपर्छ, I like to cook food, हैन? मलाई त्यहाँ जान मन लाग्छ, I like to go there, हैन? मलाई तिमीसँग कुरा गर्न मन लाग्छ, I like to talk to you. यसरी तपाईलाई कुनै कुरा चाहिँ मन लाग्छ, मलाई यस्तो गर्न मनपर्छ, हैन? मलाई तिमी मनपर्छ, I like you, हैन? यसरी तपाईलाई कुनै कुरा चाहिँ मलाई यस्तो गर्न मन लाग्छ भनेर काम भन्नु पर्यो भने चाहिँ भर्बको फर्स्ट फर्म लगाउने। ओके, I like to अनि भर्बको फर्स्ट फर्म, है त। I need to. Need to भनेको आवश्यक, आवश्यक छ, हैन? निड टु भनेको त मलाई आवश्यक छ, मलाई यस्तो गर्न आवश्यक छ बोल्नु पर्यो। म त्यहाँ जान आवश्यक छ, म बोल्न आवश्यक छ, हैन? केही आवश्यक छ, नबोली नगरी हुन्न, मलाई गर्न आवश्यक छ भनेर बोल्नु पर्यो भने चाहिँ I need to को प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, मलाई अलिकति पानी पिउनु आवश्यक छ, I need to drink some water. I need to drink some water. मलाई अलिकति पानी पिउनु आवश्यक छ, I need to drink some water. Okay, अर्को छ I needed to. I needed to भनेको के त आवश्यक थियो। निड भनेको प्रेजेन्टको भयो, निडेड भनेको सेकेन्ड फर्म भयो। सो थियो भन्नु पर्यो भने चाहिँ मलाई अलिकति खाना खानु आवश्यक थियो, I needed to eat some food. I needed to eat some food. Okay, I love to. I love to भनेको एकदम मनपर्छ, मलाई बोल्न एकदमै मनपर्छ, I love to speak. I love to speak. I loved to. I loved एकदमै मन पर्थ्यो भन्नु पर्यो भने चाहिँ मलाई बोल्न एकदमै मन पर्थ्यो, I love to speak. I loved to speak. I owe to, म रेडी छु, रेडी हुनु औ। ओके, म तिम्रो रेडी छु, I owe to you. I owe to you. I begin to. I begin to भनेको म सुरु गर्छु, केही काम गर्न थाल्छु, केही काम गर्न चाहिँ म थाल्छु वा म केही काम गर्न सुरु गर्छु भन्नु पर्यो भने चाहिँ म हाँस्न थाल्छु, I begin to laugh. I begin to laugh. I begin to laugh. Began to भनेको गर्न थालेँ वा सुरु गरेँ। म हाँस्न थालेँ, I began to laugh. I began to laugh. I am able to, म सक्षम छु, I am able to. म कार चलाउन सक्षम छु, I am able to drive a car. I am able to drive a car. के त तपाईँ कार चलाउनमा एकदम सक्षम हुनुहुन्छ, हैन? तपाईसँग क्यापासिटी छ, म योग्य छु, लायक छु, हैन? यस्तो काम गर्नको लागि चाहिँ तपाईँले बताउनु पर्यो भने चाहिँ I am able to को प्रयोग गर्ने। अब I am unable to भनेको के हो त फेरि असक्षम वा असमर्थ छु। Okay, I am not able to सट्टामा तपाईँले I am unable to भने पनि हुन्छ। I am not able to, जस्तो म अङ्ग्रेजी बोल्न असमर्थ छु, असक्षम छु, हैन? I am unable to speak English. तपाईँले यही वाक्यमा I am not able to speak English पनि बोल्न सक्नुहुन्छ। I am keen to. I am keen to भनेको म उत्सुक छु। तपाईँ चाहिँ केही काम गर्नको लागि चाहिँ एकदम उत्सुक छु भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ I am किन टुको प्रयोग गर्ने। जस्तो म पैसा कमाउनको लागि उत्सुक छु, म पैसा कमाउनको लागि उत्सुक छु, I am keen to earn money.
I am keen to earn money. Okay, कुनै कुरा चाहिँ उत्सुक छु भनेर बोल्नु पर्यो भने चाहिँ I am bound to. I am bound to, म बाध्य छु। तपाईँ कुनै काम गर्नलाई बाध्य हुनुहुन्छ हैन, बाध्य वरिपरि के अरे घेरिनु भएको छ, मजबुर हुनुहुन्छ हैन, बाध्य छु भन्नुहुन्छ नि। सो म त्यहाँ जान बाध्य छु हैन, मलाई त्यहाँ नगई पनि हुन्न, जस बाध्य छु बोल्नु पर्यो भने चाहिँ हैन। म तिमीसँग बस्नको लागि एकदम बाध्य छु, नचाहँदा नचाहँदैन के त बस्नु परेको छ। यसरी चाहिँ जुन चाहिँ बाध्यको सिचुएसन हुन्छ बाउन्ड टुको प्रयोग गर्ने। जस्तो I am bound to do this work, म यो काम गर्नको लागि बाध्य छु, म यो काम गर्नको लागि बाध्य छु। I am bound to do this work. म बाध्य थिएँ भन्नु पर्यो भने I was bound to do this work, म यो काम गर्नको लागि बाध्य थिएँ। I am willing to, I am willing to भनेको इच्छुक, तत्पर छु। तपाईँको कुनै इच्छा थियो हैन, इच्छा हुनु। जस्तो म नयाँ व्यवसाय सुरु गर्न इच्छुक छु। I am willing to start a new business. I am willing to start a new business. म नयाँ व्यवसाय सुरु गर्न इच्छुक छु भनेर बोल्नु पर्यो भने चाहिँ I am willing to start a new business. Okay, के आफ्नो इच्छाहरू चाहिँ म यस्तो गर्न इच्छुक छु भनेर बोल्नु पर्यो भने चाहिँ willing to को प्रयोग गर्ने। I am going to भनेको त going to भनेको म जाँदैछु, गर्नेवाला छु। ओके, म एउटा कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a car. म कार किन्न जाँदैछु। म घर किन्न जाँदैछु। I am going to buy a house. हैन, तपाईँ केही गर्न जाँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँले यसैलाई ऊ एउटा घर किन्न जाँदैछ भन्नु पर्यो भने चाहिँ he is going to buy a car. घरभन्दा हाउस। ओके, ऊ चाहिँ के त एउटा घर किन्न जाँदैछ है भनेर बोल्नु पर्यो भने चाहिँ he is, हैन, तपाईँले म भनेर।